बुढास भ्लग होइन, आज बुढास भ्लगमा तपाईँहरूलाई स्वागत छ। अनि पहिल्यै सुरु चाहिँ पहिला सब्सक्राइब बटन हान्नुपर्छ, अनि भिडियो मन परे पनि मन नपरे पनि लाइक बटन हान्नुपर्छ, अनि सेयर पनि गर्नुपर्छ ताकि च्यानल ग्रो होस्। च्यानल ग्रो भएको छैन। अनि आज चाहिँ के गर्ने भन्दाखेरि यहाँ अस्ति हामीले लगाएको थियो नि त, मलसल हालेको थियो नि त यहाँ। अनि त्यो दुइटामा चाहिँ पानी हालेको थिएन, हिजो आएर हालेको थियो। अनि आज पानी पनि हाल्ने यो दुइटामा। अनि एउटामा चाहिँ चम्पा रायो भन्ने छ, यो चाहिँ बर्खे रायो हो। अनि बर्खे रायो पनि छरिदिन्छु म, अनि एकै ठाउँमा छरिदिन्छु। अनि पछि चाहिँ बरु बाक्लो भयो भने सार्न पनि मिल्छ अरे, मजाले सार्दै अब ठुल्ठुलो सार्ने अनि सानो सानो राख्ने गरेर त्यही नै हुर्काउनु पर्ला जस्तो छ। अनि घाम कतिको चर्किरहेको छ गाइस, हाम्रोमा त लास्टै चर्किरहेको छ। म अहिले कस्तो रमाइलो भएको छ है काँक्रोबारी। आहा, काँक्रो खतरा भएको छ यार, काँक्रोहरू पनि टक्क फुल फुलिरहेछ, पहेँलो पहेँलो भएको छ, पहेँलो हरियो आएको छ। अनि फर्सीको पनि हाम्रो त मुन्टा लागिसक्यो गाइस। अझ मुन्टा खाइसक्नुभयो कि खा छैन है तपाईँहरूले? यो वैशाखको आज कति गते, वैशाख आज कति गते हो? वैशाख आज वैशाख 10 गते। अर्को मैले हिजो नै 9 गतेतिर नै मुन्टा टिपेर लगाएको थिएँ। हामी त अब पानी पुगेको छैन, अब पानी सानी हाल्ने। अनि के के गर्छु बारीमा तपाईँहरूलाई हेर्दै जानु ल, हेर्दै जानु ल त। होइन, पहिला चाहिँ हामी त्यो चम्पा रायो चाहिँ छर्छौँ, अनि त्यहाँदेखि चाहिँ पानी हाल्नु पऱ्यो। त्यहाँ पानी हालेपछि फेरि त्यहाँ हिँड्न मिल्दैन नि त, त्यो जहाँ हामी मान्छे हिँड्ने बाटोमा चाहिँ पानी हालिदिनु लागि त्यो दुईतिरबाट अलि धेरै मजाले हाल्नु पऱ्यो, पानी सानी हाल्नु पऱ्यो गाइस। अनि पानी सानी हालेर त्यो र चम्पा रायो चाहिँ छरेर है, यो बर्खे रायो भन्छ। यो चाहिँ अरू हिउँदाको रायो अथवा जाडो महिनाको रायो चाहिँ के हुन्छ भन्दाखेरि जरै बिना त्यो भाँचेर खान्छ नि त। यो चाहिँ पुरै जरैसहित खाने हो, उखालेर खान्छ नि। दुई प्रकारको साग हुन्छ नि, तपाईँले उ गर्नुभएको छ छैन? यो चाहिँ उखालेरै खाने हो क्या, डाइरेक्ट उखालिदिने, छर्ने अनि उखालेर टक्क खाने हो। पहिला गाई चाहिँ अब अलिकति यो चाहिँ छरिदिउँ, अनि त्यहाँदेखि पानी हालौँ, अनि त्यहाँदेखि चाहिँ तपाईँहरूलाई भेट्छु है त। आज चाहिँ के के हुन्छ यसो बारीको थोरै अपडेट गराउनु ऊ भयो। यो मिलाउँदा बारीको चाहिँ थोरै अपडेट गर्नु पर्यो होइन, एकै ठाउँमा हालिदिनु पर्यो, बाक्लो हुन्छ होइन, बाक्लो हुन्छ। अनि पछि सार्ने कि ए यहाँ पनि अर्को पनि हुँदो रहेछ। यति हो, यतिको होइन 100 150 रुपियाँ, 150 रुपियाँ यार यतिको त। ए एक मुठी पनि छैन भने। यो चाहिँ उयो वालदेखि उता खम्बादेखि उता हालिदिनु पर्ला है, टक्क माटोसँग मिसाएर हाल्यो भने चाहिँ अलिक पातलो हुन्छ पछि होइन, यसरी नै हालिदिनु पर्यो। यहाँबाट चक्क लगाएर हालिदिनु पऱ्यो, टक्क लगाएर यहाँ यसमा चाहिँ पानी हाल्ने, अझ पानी हाल्छु, पानी हालौँ है त। अब यसो टक्क लाएर, चट्ट लाएर गाइस हाम्रो काँक्रो बारी यस्तो छ, नयाँ पारीको काँक्रो बारी। अब हामी पानी सानी लगाइसक्यौँ, सबैमा पानी लगायो। सबैमा भन्दा नि हिजो यहाँ लगाएको थियो, अनि आज चाहिँ यो दुइटामा लगाएको। यहाँ यता लसुनमा पनि लगायो, लसुन बारी भयो होइन, फर्सी यस्तो भएको छ। अनि यो मजाले उ भएको छ, पानी भरेछ। अनि यता पनि लगायो। अब यता र यताको अलिकति काँक्रो, बाहिरको काँक्रो लाउनु बाँकी छ, यहाँ पनि पानी भयो। अनि मैले अस्ति एकचोटि ऊ बनाएको थिएँ नि, एउटा भिडियो बनाएको थिएँ स्कुस रोप्ने तरिका कसरी हो भनेर। अनि त्यो स्कुस रोपेर अनि कत्रो भयो भन्दाखेरि स्कुस रोप्ने तरिका मैले सही तरिकाले सिकाएपछि अहिले यत्तिको भएको छ है। टक्क मजाले स्कुस यत्तिको भएको छ। तपाईँहरूले त्यो भिडियो म तल उमा डिस्क्रिप्सनमा लिङ्कमा हालिदिन्छु, तपाईँले स्कुस रोप्न सिक्ने हो भने चाहिँ टक्क यसरी यत्तिको चाहिँ बनाइन्छ। अब चाहिँ खाजा खान जाने माथि, अनि चिल्ली लिएर आउँछु। गाइस एकदम हावा लागिरहेछ यतातिर चाहिँ, एकदम मिठो हावा सर चर्किलो घाम। अब चाहिँ खाजा खाएर अनि अब भक्तपुरी खुर्सानी लगाउने भन्नुभएको छ। त्यो काँक्रोको बिचबिचमा चाहिँ हामी भक्तपुरी गइसकेर अथवा काँक्रोको बिचमा होइन, यसो खाली ठाउँमा हेरेर टक्क लाएर चाहिँ भक्तपुरी खुर्सानी हालिदिन्छु कसरी रोप्ने, त्यो पनि टक्कमा लाएर उ गर्छु है त। ल गाइस खाना खाएर नर्सरीमा भेटौँ है त। हजुर भक्तपुरे खुर्सानी हामी चाहिँ नर्सरीमा आइपुग्यो। नर्सरीको चाहिँ यहाँ हाम्रो दिदीले यसरी रोप्नुहुन्छ हेर्नुहोस् है त। यहाँ चाहिँ हाम्रो दिदीले चाहिँ खुर्सानी चाहिँ गर्नुहुन्छ।
हजुर हो।
दा आन्टी तपाईँको पनि युट्युबमा आउँछ है अब, साउनी आन्टीको पनि युट्युबमा भिडियो कतिवटा छ
युट्युब खोले। एउटा बढी छ।
र? ल गाइस यति आयो, अब जाने। वेल मैले तपाईँहरूलाई भनेको छ नि, कहिले पनि दिउँसो अथवा बिहान पख चाहिँ बिरुवाहरू नसार्नु, सकेसम्म साँझ घाम अस्ताइसकेपछि अथवा अलिक शीतल भएपछि बिरुवाहरू सार्नु भनेको थिएँ। किन भन्दाखेरि म तपाईँहरूलाई यो लाइभ रिजन देखाउँछु। अघि जम्मा 5-10 मिनट भयो होला, खुर्सानी त्यो ब्याड भन्छ जहाँ बिउ राखिन्छ त्यहाँबाट ल्याएको खुर्सानीहरू अहिले यस्तो भइसक्यो कि त्यो बेला ठाडो ठाडो एकदम रेक्ट हुन्छ नि, त्यस्तो छ भने लालाक लुलुक लुलो भइसक्यो कि यो। त्यही भएर चाहिँ यो उसले अलिकति गाह्रो हुन्छ क्या, त्यो यो घामले चाहिँ चाँडो भेट्छ गाइस। त्यही भएर चाहिँ यसरी अब यहाँ रोप्ने तरिका चाहिँ ठक्क यहाँ मिलाइदिउँ है। रोप्ने तरिका चाहिँ यसरी हो गाइस, ठ्याक्क लगाएर एउटा लियो, यहाँ पहिले मैले मल माटोहरू मिक्स गरिसकेको छु होइन, अनि सट्ट यहाँ खन्यो, टक्क राख्यो, यहाँ माटोले पुर्यो, यो केही गर्नु पर्दैन है, प्लान्टेसन भइहाल्यो। मल चाहिँ मल चाहिँ हाल्नुपर्छ, मल बिना हुँदैन गाइस, जेमा पनि मल चाहिँ चाहियो। यो पनि अर्को पनि राखिदियो, दुइटा भयो। अहिले पानी पनि हाल्नुपर्छ है, नभए यिनीहरू सबै मर्छ है। पानी चाहिँ म लिएर आइहाल्छु गाइस। अब चाहिँ यो टक्क छेउछेउमा रोप्छ है गाइस खुर्सानीहरू चाहिँ लाएर यो यस्तो टक्क छ नि, टक्क मजाले छेउछेउमा रोप्ने है त गाइस। रोप्ने तरिका म तपाईँहरूलाई फेरि अरू पनि भइहाल्छ। यहाँबाट रोपौँ, छेउछेउमा रोप्ने गाइस, टक्क लाएर एउटा एउटा।
खुर्सानी, भक्तपुरे खुर्सानी पनि रोपिसक्यो। यहाँ यसरी छेउछेउमा रोपेछ। यो भोलि पनि आएर पानी हालेपछि मात्र उठ्छ होला सायद। यहाँ दुईवटा भयो, अनि यताबाट फेरि यहाँ एउटा छ, यहाँ एउटा छ। यसरी चाहिँ लाइन यो साइडमा कुलोको छेउछेउमा चाहिँ रोपेको छ। अब हामी घर जान्छौँ। फाइनल गाइस, सबै कामहरू सिद्धियो, अब घर जाने। यदि तपाईँलाई यो भिडियो मन पर्यो भने लाइक गर्नुहोला, मन नपऱ्यो भने लाइकै गर्नुपर्छ हैन। यो भिडियो थिचिसक्नु भएको छ भने सब्सक्राइब गर्नु पर्यो, अनि अन्त्यसम्म आउनु भएको छ भने चाहिँ टिङ घन्टी सब्सक्राइब गरेर घन्टी बजाउनु पर्यो। आज भन्नलाई यति चाहन्छु, धन्यवाद भन्ने हामीलाई लाग्दछ, अनुरोध गर्दछौँ।
Yeah.